अनुसन्धान गर्ने निकायले के के रोका गर्नुपर्छ हैन, त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला, जे हुन्छ त्यो अनुसन्धान गर्ने निकायले गर्ने कुरा हो।
गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
उहाँ सरकारमा रहँदा भएका व्यथितिहरू, भ्रष्टाचारहरू र कुशासनहरूको कारणले गर्दाखेरि भएको थियो। त्यस कारणले जसले चाहिँ विद्रोह गर्नुभयो उहाँलाई चाहिँ त्यसरी चुनौती दिन मिल्दैन।
तपाईहरुले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन, गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन।
क्रान्तिकारीहरूलाई उनीहरूले आतंककारी देखिरहेछन्। यो चाहिँ क्रान्तिपछि बनेको सरकार हो, एका होस्। यो कुनै नियन्त्रण सुशासनको मामिलामा के के गर्नुपर्छ गर्छ। सुशासनको लागि विद्रोह भएपछि सुशासन हामीले छोड्छ।
राजनीति ख्याल ठट्टा होइन, देश चलाउने कुरा ख्याल ठट्टा होइन। यस कुरालाई बुझेर चल्न म सुझाव दिन चाहन्छु।